हेलो हेलो, नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
के हो बाटा साटा बोकेर आएको त?
साग टिप्नु पऱ्यो भने पानी लाग्छ।
के टिप्न रे?
साग मेथीको
साग टिप्ने? कति साग खानु हो? सागै साग मात्रै खाने भयो सधैँ। हुन त बारीभरि सागै साग छ है, सागै साग। उयो यो मेथीको साग अब खाने, यो मेथी यो फुल्न उ हुन्छ, यो कस्तो हुन्छ कुन त्यो त गान्डीहरू आउँदै आएन नि।
यत्रो भइसक्यो।
गान्डी मुला र त्यो मुलाहरू फुलिहाल्यो, त्यो नवाख्ला, त्यो मेथी मेथी मात्र वाख्ला, अहिले भुट्नाको हिसाबले मात्र पुग्ने गरी। काउली राम्रो भएको छ, यो अलिअलि ठुलो पछिसम्म राख्नुपर्छ यो। हो त्यो मेथी यता यता यो ठुल्ठुलो टिप्दैछ ल। यो मेथीको फुराएर काम के फुलाएर पनि काम हुँदैन। के काउली? त्यो काउली अब अफ सिजन भयो, एउटा मात्रै बाँकी रह्यो। त्यस्तो भयो भने अरू सबै अब सानो सानो यस्ता यस्तै पान्टा सानो सानो यस्ता यस्ता भयो है। यो भोलि टिप्नुपर्छ, आजलाई होस्। अब यति बाँकी भएको यो दुई तिनवटा छ। यो बन्दाहरू चाहिँ बिस्तारै आउँछ, बिस्तारै यो टिप न यति टिपे पुगिहाल्छ नि। भुट्ने हिसाबले मात्रै त हो नि, अरू छैन। अब त्यो पालुङ्गोहरू पनि फुलिसक्यो होस्। अब मेथी चाहिँ टिप, अरू चाहिँ छोडिदियो। फेरि चम्सुर पनि टिप्नु सुरु भयो फेरि, अलिकति नपुग्ला जस्तो भएर फेरि चम्सुर टिपेँ। ल पुग्छ पुग्छ, ल केलाउनु थाल्यो हुन्छ। ओ के रमाइलो भयो अरे, कहिले काहीँ त्यो गर्मीमा त्यस्तै त हो नि भने। आलु र साग
आलु र साग पकाउनु पर्यो भने गोडमिला छ।
गोलबेडा छ कि छैन? गोड मिलान गोड भेला गोड भेला गोलबेडा नभएको त फेरि मिठो हुन्न नि त। भोलि के अब ल्याउन, पर्सि शनिबार ल्याउने नि भोलि होइन। त्यहाँ एउटा भगौटे पनि झरेको थियो, ल्याउनु पर्ने। हावा लाएर भगौटे झरेको थियो, यहाँनिर एउटा रहेछ। सर्लक सर्लक पखाल्यो भने सजिलो हुन्छ क्या। धारा सानो खोलेर गरौँ, पानी सानो खोलेर गरौँ।
सानो छ।
यो गरिँदैछ होमवर्क कतिवटाको सक्यो त?
गरिरहेछ। त्यसकै लामो पुरै अभ्यास गर्ने देखा पुरै च्याप्टरै
ल ल ठिक छ। पहिला थोरै थोरै भएको चाहिँ गरायो हुन्थ्यो नि त। ल त्यो धेरै भएको अलिक पछि गर्नु क्या।
लास्टमा
पहिला थोरै थोरै भएको गऱ्यो भने, अनि त्यो थोरै थोरै भएको गऱ्यो भने त्यो धेरै भएको जति सकिन्छ सकिन्छ, नभएको भ्याउनु ठिकै हुन्छ नि त होइन। त्यही पनि के भने खै के ल्यायो?
आलु एउटा थपौँ ल।
पुग्ला नि त खै दुध होइन, त्यो त दुध पनि भनेको क्या, फेरि नभए सागै थपायो हुन्थ्यो आलुभन्दा बरु।
साग त यति नै हुन्छ नि। होइन, साग ठिक छ।
सागै थप, पहिला आलु काट, आलु मसला भुटिहालौँ, कुकर पखाला,
कुकर पखाइदिन्छु पहिला।
कुकर पखालौँ पहिला, अनिखेरि पहिला आलु मसला भुट्दै गरौँ। पुग्ला नभए पहिला काटेर हेरौँ न, पुग्यो भने पुगिहाल्यो यतिले, अनि पुगेन भने साग कति भयो खै? साग यति छ, अनि यहाँ दुध पनि भनेको क्या, यहाँ दुध छँदैछ त, अनिखेरि दुध पनि छ, पुगिहाल्ला नि त। पुगेन भने होइन गाइजहरू, हामी यत्रो फर्सी छ नि होइन, फर्सी छ, फर्सी काट्ने, फर्सी पकाउने। के गोलबेडा कहाँ पुग्छ त? अलिक खाएपछि मिठो गरेर खाऊँ न हौ। गोलबेडा एउटा थप्ने, एउटा आलु सर्लक्कै यहाँ पखाल्ने हुन्छ सर्लक्कै।
एउटा आलु र गोडमिला एउटा निकाल्छु नि।
यति आलुले त कहाँ पुग्छ त?
आलु एउटा ठुलो खालको हाल्छु नि। गोडमिला छ, मैले दुइटा हालेँ अलिक मात्र।
ल पुग्दैन यति आलु, त्यो साग मात्रै अरू पकाउने र होइन यहाँ, अनि कहाँ पुग्छ त?
सागमा पर्दैन।
पुग्दैन, पर्दैन अन्डा सन्डा, त्यही हुन्छ, अन्डा पर्दैन। त्यो आलु एउटा र गोलबेडा एउटा, अनि धेरै पर्दैन, आलु एउटा गोलबेडा एउटा भए पुग्छ नि, त्यति भए पुग्छ पुग्छ।
र आलु दुईवटा ल्याउँछु नि। पहिला त एउटा भए पुग्छ।
दुध छ भने होइन, अनि दुध छ भने भइहाल्यो त्यसले।
दुध छ। ल यो पखाएर ल्याउँछु।
मलाई पनि पर्दैन, पर्दैन पर्दैन पर्दैन। मलाई अन्डा भन्दा ए साग भए त ठिक लाग्छ। आलु र चमसुरको साग भएपछि मजाले हुन्छ, पिरो पिरो अचार भएपछि यसरी पुग्छ।
मजाले मनपर्छ दुध उम्लेपछि।
हजुर
दुध नै उम्लेपछि, भर्खर उम्लेपछि मजाले सानो पाटो मनपर्छ कि।
के अरे के अरे
दुध एकचोटि भर्खर, दुध एकचोटि भर्खरको भएपछि सानो पाटो मजाले मनपर्छ।
के भनिएको भनिया भनिया मजाले स्वादिलो दुध पनि स्वादिलो चाहिन्छ।
स्वादिलो।
के हाल्ने? नुन खोर्सानी चिनी चियापत्ती सबै हाल्ने।
तुरन्त हालेको नै स्वादिलो हुन्छ,
खानालाई त है स्वादिलै चाहिन्छ।
मिठो हुन्छ।
के हुन्छ ले? है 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 ल गाइजहरू, पाएको है हाम्रो सागको झोल, चम्सुर पालुङ्गो विथ आलु मजाले पाक्यो। गुजु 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 गुजु। ल कतिवटाको सक्यो?
एउटा
के भने मामदान?
पातलो टोपी चाहिँ लगाएर हुन्थ्यो नि।
धेरै पसिना आयो भने
पसिना ल सानो अलि लाउनुपर्छ बाबु, यस्तो चिसो चाहिँ पुरा पानी पर्नलाई कालो निलो पानी छिटाइरहेछ, चिसो हुन्छ।
अघि त्यो अनि धेरै पसिना आएर फेरि
आउने हो।
के अरे होइन, त्यो अलिअलि ऊ लगाऊ एकछिन, लगाऊ लगाऊ, पातलो टोपी पनि लगाऊ एकछिन। पुरै यहाँ पानी पर्नलाई उहाँ पानी परे नपरे नि पुरै उहाँ यस्तो कालो निलो भएछ, आकाश यस्तो भएछ, चिसो हुन्छ क्या, बुझिहाल्यो नि। लगाउने एकछिन गर्ने ऊ गर्ने हो। ल कान छोपेर, कान छोपेर लानु, कान छोपेर यतापट्टि यतापट्टि यता कान छोपेर लानु क्या, टोपी लाउँदाखेरि हो कान चिसो हुन्छ नि फेरि। ल अनि मामु एकछिन मामु खान जाउँला नि फेरि। के भने ती, के भने ती?
कता गऱ्यो कसरी गऱ्यो पेपर कप यसरी मुनि पेपर राख्ने कप जस्तो गऱ्यो
पेपर होइन, त्यस्तो पेपर कप भने होइन, सुन मतलब
ल त फोहोर त्यो चल्ने होइन।
भन।
भनेको पेपर कप दुईवटा पेपर कप हुन्छ है, अनि एउटा पेपर कपमा धागो राखेको हुन्छ है, अनि धागोले बाँधे हुन्छ, अनि अर्कोमा नि त्यहाँ हुन्छ है, अनि बोल्ने अनि कनेक्सन हुन्छ अनि सुनिन्छ।
मैले बुझेँ हो, अनि बोल्ने हो, त्यही हो, मैले बुझिसकेँ।
ठिक पार्छु नि त,
के पार्छु रे?
खाना ठिक पार्छु,
तैँले बोला छ
हँ
खाना ठिक पार्छु,
के भने मामु केही सुन्दैन भने हेत्तेरी बोलेपछि कस्तो खाना, भात ठिक पार्छु भने कि खाना ठिक पार्छु भने?
खाना ठिक पार्छु भने क्या। त्यही त भात
कस्तो रोटी छैन आज,
रोटी छ
तल बोला छ भन्नु छु, छैन
तल बोला छ।
बोला होइन होला सोधेँ
भनेछ अरे तल
छैन छैन छैन, सानो सधैँ तल चल।
के भन्नु छैन।
के भने?
मैले बोतलले राखेँ भनेको।
बोतल बोतलै बोकेर आएको त नि मामु खानाले। ल होइन, पकाउन पकाउ भाइ, एउटा अन्डा पकाउन नि तिमीलाई त।
हजुर मिठो बनाइदिनु
अब अन्डा नि मिठो र नमिठो भन्ने त कुरै भएन नि।
सँगै सँगै बनाउँदै गरेको एकपल्ट बनाउनु सबैलाई
जुन त हाल्यो नि भइगयो नि भने
मजाले हाल्छु, ठुलो हुन्छ नि, फर्किन्छ
के तेल हालेको छ मजाले।
ठुलो फर्किन्छ नि,
ठुलो भने के भाँडै खनाउनु भएन।
फर्किन्छ।
के
हजुर यतापट्टि हुन्छ।
के यसको त हिजोको यो त पिरो छ, यो त हुँदैन ल।